भन्सार छली गरेर नेपालमा सुनदेखि नुनसम्म आउने गरेको छ। लत्ता कपडा, विद्युतीय चुरोट, विदेशी रक्सीका हेडर, जुत्तादेखि चकलेट र आलु प्याजसम्म पनि चोरी पैठारी हुने गरेको छ। गएको 10 महिनामा राजस्व चुहावट मुद्दामा 3.5 अर्ब भन्दा बढी बिगो रकम दाबी गरिएको छ। सुन तस्करीपछि सबैभन्दा धेरै भारतबाट लत्ता कपडा चोरी पैठारी हुने गरेको छ।
राजस्व अनुसन्धान विभागका अनुसार चालु आर्थिक वर्षको 10 महिनामा सुन, चाँदी, नक्कली बिल, लत्ता कपडा, भेप, जुत्ता लगायतमा चोरी पैठारीका 43 मुद्दा दर्ता भएका छन्, जसमा कुल 3 अर्ब 74 करोड 56 लाख भन्दा बढी बिगो रकम दावी गरिएको छ। यसमा पनि सुन तस्करीपछि लत्ता कपडा चोरी पैठारी डरलाग्दो रूपमा रहेको छ। सबैभन्दा धेरै छिमेकी भारतबाट लत्ता कपडाको चोरी पैठारी हुने गरेको छ। यस आर्थिक वर्षको 10 महिनामा भन्सार छली गरी ल्याइएका भारतीय लत्ता कपडा सम्बन्धी 7 मुद्दा दर्ता भएका छन्, जसमा 10 जनालाई प्रतिवादी बनाइएको छ भने 57 करोड 60 लाख भन्दा बढी बिगो दावी गरिएको छ। पछिल्ला समयमा चोरी पैठारीका प्रवृत्ति समेत परिवर्तन भई राजस्व चुहावट भइरहेको छ।
यो लत्ता कपडा यो धेरै चोरी पैठारी हुनेमा पर्छ। लत्ता कपडाको र हामीले यहाँ विभागले टुङ्ग्याएकोमा पनि छ र मुद्दै दायर गर्दा चाहिँ हामीले 7वटा केस चाहिँ कपडाको मुद्दा दायर गरेका छौँ। यसमा मोरले सबै भारतीय कपडा बढी छ यसमा र त्यसमा 40 जना प्रतिवादीहरू हुनुहुन्थ्यो र यसमा हामीले 57 करोड 60 लाख 7वटा मुद्दामा 57 करोड 60 लाख चाहिँ हामीले मागदाबी लिएर मुद्दा दर्ता गरेका छौँ।
चालु आर्थिक वर्षको 10 महिनाको राजस्व छली मुद्दाको विवरण। सुन चाँदी सम्बन्धी 18 मुद्दा दायर, जसमा 47 जना प्रतिवादी, 1 अर्ब 33 करोड 96 लाख रुपैयाँ बिगो दावी। कपडा चोरी पैठारीमा 7 मुद्दा दायर, जसमा 40 जना प्रतिवादी, 57 करोड 60 लाख भन्दा बढी बिगो रकम दावी। नक्कली बिल सम्बन्धी 3 मुद्दा दायर, जसमा 3 जना प्रतिवादी, 1 अर्ब 28 करोड 12 लाख भन्दा बढी बिगो रकम दावी। विद्युतीय चुरोट भेपका 4 मुद्दा दायर, 19 जना प्रतिवादी, 24 करोड 80 लाख बिगो रकम दावी। जुत्ता चोरी पैठारीमा 1 मुद्दा दर्ता, 3 जना प्रतिवादी, 10 करोड 82 लाख बिगो दावी। चकलेट, मदिरा हेडर तथा बिर्को, आलु, प्याज, फलफूल लगायतका 10 मुद्दा दर्ता, जसमा 32 जना प्रतिवादी, 19 करोड 24 लाख बिगो रकम दावी। यता राजस्व छली तथा चोरी पैठारीमा प्रयोग भएका 13वटा कन्टेनर तथा ट्रक राजस्व अनुसन्धान विभागमा 20 वर्षभन्दा अघिदेखि थन्किएका छन्। 4 करोड 48 लाख 18 हजार बराबरका सवारी साधन पटक पटकको सूचनाबाट पनि लिलामी हुन सकेका छैनन्।
3 करोड 82 लाखको चाहिँ हामी लिलाम गरिगरिकन राजस्वमा दाखिला भइसक्यो रकम र हामी 4 करोड 48 लाखको चाहिँ प्रक्रियामा छौँ। जुन 13वटा ट्रक भनियो तल कम्पाउन्डभरि छन्, यो धेरै पुरानो, मभन्दा धेरै अगाडि आएर जन्म भएका, तर यिनले चाहिँ हामीले तेस्रो पटक चौथो पटकको सूचना प्रकाशन गर्दाखेरि पनि यिनीहरू गइरहेको अवस्था छैनन्।
छिमेकी मुलुकसँगको खुला सीमा नाका र फितलो चेक जाँचकै कारण चोरी पैठारीको संख्या बढ्ने गरेको पूर्व प्रहरी अधिकृतको दावी छ। यसले राजस्व चुहावटमा मात्र नभई अनैतिक गतिविधिमा समेत बढोत्तरी हुने भएकाले गम्भीरता अपनाउनु पर्ने सुझाव छ।
बोर्डर चाहिँ हामीले पूर्णतया खुल्ला, जति पनि खुल्ला छ त्यसलाई चाहिँ निश्चित अरू देशको तुलनामा त होइन कि निश्चित ठाउँमा अहिले चाहिँ जस्तै 7-8वटा ठाउँमा मात्रै हाम्रो चाहिँ छोटी भन्सार ठुला भन्सार कार्यालय छन् भने त्यसलाई चाहिँ 50वटा गराउन सकिन्छ होइन। 50 ठाउँबाट बनाउने, तर अरू चिजमा चाहिँ कहीँ न कहीँ हिसाबले चाहिँ हामी आवाजात गर्नको लागि कुनै न कुनै पासपोर्ट अथवा नागरिकतै किन नहोस् त्यो देखाएर जाने अवस्था सिर्जना गरेर त्यसलाई चाहिँ सिल गर्नै पर्छ। त्यो नै अहिले चाहिँ हाम्रो मित्र राष्ट्रको लागि पनि हित छ र हाम्रो देशको लागि पनि त्यो हित छ।
अवैध रूपमा नेपालतर्फ भन्सार छलीका सामान भित्रिने क्रम बढे पनि राजस्व कार्यालय, भन्सार तथा अन्य निकायको सक्रियता कमजोर छ, जसको कारण राजस्व चुहावट नियन्त्रण गर्न सरकारी निकायहरू असफल बन्दै आएका छन्।